हेलो, हाई, नमस्ते, सलाम। टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईसँग कुरा गर्छु 2021 को लागि टप 6 प्रोग्रामिङ ल्याङ्ग्वेज। के हो त यो टप 6 प्रोग्रामिङ ल्याङ्ग्वेज? म तपाईलाई नाम मात्र भन्दिन्न, म तपाईलाई यो प्रोग्रामिङ ल्याङ्ग्वेजले गर्ने काम पनि भन्छु। नाम मात्र सुनेर त फाइदा नै छैन। जबसम्म हामीले त्यसको काम जानिँदैन, त्यसलाई कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, किन प्रयोग गर्ने भनेर जानिँदैन, तबसम्म चाहिँ नाम मात्र थाहा पाएर केही पनि हुनेवाला छैन। त्यही कारणले गर्दाखेरि म तपाईलाई यहाँ काम पनि भन्छु। र नम्बर 6 मा सबैभन्दा पहिला जाऊ। नम्बर 6 मा मैले राखेको छु डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजलाई। डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेज आजको दिनमा एकदमै फास्टेस्ट ग्रोइङ प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यसबाट तपाईले एन्ड्रोइड एप बनाउन सक्नुहुन्छ, आइओएस एप बनाउन सक्नुहुन्छ, वेबसाइट, वेब एपहरू बनाउन सक्नुहुन्छ, त्यो सँगसँगै डेस्कटप एप बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, एउटै कोड युज गरेर तपाईले यति धेरै कुरा बनाउन सक्नुहुन्छ। जेनरली हामीले एन्ड्रोइड एप बनाउनको लागि जाभा अथवा कोटलिन युज गर्छौँ, आइओएस एप बनाउनको लागि स्विफ्ट अथवा अब्जेक्टिभ सी युज गर्छौँ, स्विफ्ट भनौँ। अनि त्यो पछाडि तपाईले वेबसाइटहरू बनाउनु पर्यो भने अरू धेरै प्रोग्रामिङ ल्याङ्ग्वेज PHP use गर्नुहुन्छ अथवा अरू पाइथन युज गर्नुहुन्छ अथवा जाभास्क्रिप्ट युज गर्नुहुन्छ, विभिन्न धेरै कुराहरू युज गर्नुहुन्छ। तर डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुभयो भने तपाईले यो सबै काम एउटै प्रोग्रामिङ ल्याङ्ग्वेजबाट गर्न सक्नुहुन्छ। र आजको दिनमा यो चाहिँ एकदमै फास्टेस्ट ग्रोइङ प्रोग्रामिङ ल्याङ्ग्वेज हो र पर्सनली मैले चाहिँ यसमा टाइम दिइरहेको छु र मलाई चाहिँ एकदमै राम्रो लागेको छ। र आजको दिनमा मैले मेरो वेबसाइट पनि फ्लटरबाटै डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरेर बनाएको छु। त्यो सँगसँगै नम्बर 5 मा कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज रहेको छ? नम्बर 5 मा मैले राखेको छु PHP लाई। PHP बाट तपाईले वेबसाइटहरू बनाउन सक्नुहुन्छ, वेब एपहरू बनाउन सक्नुहुन्छ र यसको फ्रेमवर्कहरूलाई प्रयोग गरेर लारावेल रहेको छ, सिम्फनी रहेको छ, अरू धेरै फ्रेमवर्कहरू रहेका छन्। यसबाट तपाईले चाहिँ आफूले खोजेको जस्तो वेबसाइट एकदमै चाँडै बनाउन सक्नुहुन्छ, सजिलै बनाउन सक्नुहुन्छ। त्यो सँगसँगै तपाईले PHP चाहिँ वर्डप्रेसमा पनि प्रयोग भएको पाउनुहुन्छ। वर्डप्रेसबाट कुनै वेबसाइट बनाउनु भयो भने त्यहाँ चाहिँ भित्र PHP नै प्रयोग भएको छ, अनि त्यो पछाडि तपाईले चाहिँ त्यहाँ PHP नै युज गरिराख्नु भएको हुन्छ। PHP धेरै मान्छेले के भन्छन् त भन्दाखेरि यो त गयो यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भन्छन्, तर त्यस्तो होइन। PHP बाट पनि तपाईले धेरै काम गर्न सक्नुहुन्छ। एउटा बेसिक केही काम गर्नु पर्यो भने PHP बाट सजिलो पनि हुन्छ गर्नको लागि। अनि त्यो पछाडि API हरू बनाउनु पर्यो सफ्टवेयरको लागि। API भनेको सफ्टवेयरमा के हुन्छ त भन्दाखेरि मैले एउटा मोबाइल एप बनाएँ भने मैले अब यहाँ युजर नेम र पासवर्ड हाने, अनि त्यहाँ लगइन भन्ने बटनमा थिचेँ, थिच्ने बित्तिकै API लाई कल गर्नुपर्छ। त्यो API चाहिँ PHP बाट बन्न सक्छ। PHP बाट API बनिसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो API ले चाहिँ तपाईले त्यो लगइनमा युजर आइडी र पासवर्ड हान्नु भएको कुरालाई चाहिँ डाटाबेससँग चेक गर्छ, अनि ठिक छ भने चाहिँ लगइन गरिदिन्छ, होइन भने चाहिँ लगइन फेल भनिदिन्छ। API ले चाहिँ त्यो इन्फर्मेसन दिने काम गर्छ, एउटा मिडल म्यानको काम गर्छ। त्यो कुरा पनि तपाईले PHP बाट बनाउन सक्नुहुन्छ। त्यस्तै तरिकाले नम्बर 4 मा रहेको छ जाभा। जाभा चाहिँ आजको दिनमा अलिकति यसको पपुलारिटी चाहिँ घट्दै गएको छ, तर यो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ अमेजिङ प्रोग्रामिङ ल्याङ्ग्वेज हो। धेरै वर्ष अगाडिदेखि आएको प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यसबाट तपाईले डेस्कटप सफ्टवेयर, वेब एपहरू अनि सर्भरको कामहरू, टेस्टिङको कामहरू, धेरै कामहरू गर्न सक्नुहुन्छ। र पर्सनल्ली अब मैले त्यति डिटेलमा गएर जाभालाई चाहिँ युज गरेको छैन र मैले यसको सट्टा चाहिँ योभन्दा अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजलाई युज गरेको छु, जसको बारेमा म तपाईलाई अब भन्छु। जाभाबाट एन्ड्रोइड एप पनि बनाउन सक्नुहुन्छ तपाईले, धेरै फाइदा रहेको छ। र नम्बर 3 मा रहेको छ सीसार्प। सीसार्प भनेको चाहिँ माइक्रोसफ्टको एउटा एकदम स्ट्रङ सपोर्ट रहेको छ। सीसार्पबाट तपाईले डेस्कटप एप बनाउन सक्नुहुन्छ, वेबसाइट बनाउन सक्नुहुन्छ, वेब एपहरू बनाउन सक्नुहुन्छ। अनि त्यो सँगसँगै सीसार्पको चाहिँ डट नेट फ्रेमवर्क रहेको छ, जुन एकदमै पावरफुल फ्रेमवर्क हो। यसबाट तपाईले डेस्कटप एपलाई एकदमै सजिलै बनाउन सक्नुहुन्छ। अनि माइक्रोसफ्टले बनाएको भयो, अनि माइक्रोसफ्टले बनाइसके पछाडि राम्रोसँग चल्छ कि डेस्कटप एप, अनि तपाईले बनाएको कामहरू चाहिँ एकदम राम्रो हुन्छ। अनि वेबसाइटहरू ASP.NET भन्ने छ, त्यहाँबाट तपाईले वेबसाइटहरू बनाउन सक्नुहुन्छ सीसार्पको प्रयोग गरेर। ज्यामारिन भन्ने छ, त्यहाँबाट चाहिँ तपाईले सीसार्पको प्रयोग गरेर एउटै कोडबाट एन्ड्रोइड र आइओएस एप बनाउन सक्नुहुन्छ।
त्यस्तै तरिकाले तपाईँले सी सार्प जान्नुभयो भने तपाईँ गेम डेभलपमेन्टतिर पनि जान सक्नुहुन्छ। गेमहरू बनाउन चाहनुहुन्छ भने तपाईँले सी सार्प सिक्नुभयो भने एकदमै राम्रो हुन्छ। सी सार्प सिक्नुहोस्, त्यो पछाडि युनिटी सिक्नुहोस्, यो चाहिँ एउटा इन्जिन रहेको छ गेम बनाउनको लागि, त्यो सिक्नुभयो भने तपाईँले गेमहरू पनि बनाउन सक्नुहुन्छ। र सी सार्प चाहिँ मैले 3 मा राखेको छु। पर्सनल्ली मलाई चाहिँ यो प्रोग्रामिङ ल्याङ्ग्वेज मनपर्छ, त्यो रहेको छ। र नम्बर 2 मा रहेको छ जाभा स्क्रिप्ट। नम्बर 2 मा मैले जाभा स्क्रिप्ट किन राखेको छु भन्दाखेरि आजको दिनमा तपाईँले विभिन्न कामहरू वेबमा गर्नुपर्ने हुन्छ, विभिन्न डेस्कटप सफ्टवेयरहरू बनाउनु पर्ने हुन्छ, एन्ड्रोइड एप, आइओएस एप बनाउनु पर्ने हुन्छ, त्यो पछाडि आर्टिफिसियल इन्टेलिजेन्स, मेसिन लर्निङको काम गर्नुपर्ने हुन्छ। यो सबै कामहरू जाभा स्क्रिप्टबाट गर्न पोसिबल छ। जाभा स्क्रिप्टबाट तपाईँ फुल स्ट्याक डेभलपर बन्न सक्नुहुन्छ, तपाईँ फ्रन्ट इन्ड डेभलपर पनि बन्न सक्नुहुन्छ, तपाईँ ब्याक इन्ड डेभलपर पनि बन्न सक्नुहुन्छ। I hope तपाईँले फुल स्ट्याक डेभलपर भनेको थाहा पाउनुभयो। मैले एकजना साथीलाई सोधेको थिएँ, त फ्रन्ट इन्ड डेभलपर होस् कि ब्याक इन्ड डेभलपर होस्? उसले भनेको थियो म फ्रन्ट इन्ड पनि होइन, ब्याक इन्ड पनि होइन, फुल स्ट्याक पनि होइन, म चाहिँ पुल स्ट्याक डेभलपर हो भनेर भन्दै थियो। पुल स्ट्याक भनेको चाहिँ अर्काको कोडलाई पुल गर्ने रे अनि सफ्टवेयर बनाउने रे। त्यो पनि राम्रो कुरा हो, पुल गरेर सफ्टवेयर बनाइरहेछ, फुल स्ट्याक डेभलपर। ओके, त्यो पनि ठिक छ। जाभा स्क्रिप्टबाट चाहिँ तपाईँ फुल स्ट्याक डेभलपर बन्न सक्नुहुन्छ। एन्ड्रोइड एप पनि बनाउन मिल्छ, आइओएस एप पनि बनाउन मिल्छ। त्यसको लागि चाहिँ तपाईँले रियाक्ट नेटिभ युज गर्नुपर्ने हुन्छ जाभा स्क्रिप्टबाट। त्यो पछाडि अर्को कुरा चाहिँ तपाईँले रियाक्टको प्रयोग गरेर युआईहरू एकदमै राम्रोसँग बनाउन सक्नुहुन्छ अनि यहाँ स्टेट म्यानेजमेन्टको प्रयोग गर्न सक्नुहुन्छ, नोड जेएसलाई ब्याकएन्डमा प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यो पछाडि चाहिँ एपिआईहरू बनाउने जाभा स्क्रिप्टको एउटा ठुलो लाइब्रेरी रहेको छ, त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसभित्र धेरै कुरा छन्। जाभा स्क्रिप्ट सिक्नुभयो भने तपाईँले सबै कम्प्लिट काम गर्न सक्नुहुन्छ। सुरुवात बेसिकबाट गर्नुपर्छ, जान धेरै यसमा चाहिँ मेहनत चाहिँ धेरै गर्नुपर्छ, त्यो कुरा रहेको छ। र नम्बर 1 मा मैले राखेको छु, I hope तपाईँले गेस गर्नुभयो होला, पाइथनलाई। पाइथन भनेको आजको दिनमा साँच्चीकै एकदमै उत्कृष्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यसबाट तपाईँले डेस्कटप सफ्टवेयर बनाउन सक्नुहुन्छ, डेस्कटप त्यो पछाडि वेब एपहरू बनाउन सक्नुहुन्छ, वेबसाइटहरू बनाउन सक्नुहुन्छ। ज्याङ्गोको प्रयोग गरेर डेस्कटप बनाउनको लागि क्युटी फ्रेमवर्कहरूलाई युज गर्न सक्नुहुन्छ। वेब डेभलपमेन्टको लागि चाहिँ ज्याङ्गोको प्रयोग गर्न सक्नुहुन्छ अथवा अरू पनि छन्, म चाहिँ ज्याङ्गो रिकमेन्ड गर्छु। अनि त्यो पछाडि चाहिँ तपाईँ यसबाट मेसिन लर्निङमा, आर्टिफिसियल इन्टेलिजेन्समा आफ्नो केही कामहरूलाई अटोमेट गर्नको लागि, केही स्क्रिप्टहरू बनाउनको लागि, अनि त्यो पछाडि अरू धेरै कामहरूको लागि प्रयोग गर्न सक्नुहुन्छ। र यो पाइथनबाट एपहरू बनाउन पनि मिल्छ, तर त्यस्तो पपुलर चाहिँ आजको दिनसम्म पनि भएको छैन र भविष्यमा हुन पनि सक्छ। र तपाईँको फेभरेट प्रोग्रामिङ ल्याङ्ग्वेज कुन हो त्यो चाहिँ तल कमेन्ट बक्समा कमेन्ट राख्नुहोला, म तपाईँको कमेन्ट हेर्नेछु। अनि अर्को कुरा, मलाई सबै कुरा बिर्सिएर आजको दिनमा तैँले कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज गर्छस् भनेर सोध्यो भने म भन्छु कि म पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज गर्छु, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्छु। अब यो पछि मलाई कसैले चोइस दियो भने चाहिँ म चाहिँ जाभा स्क्रिप्ट सिक्छु भनेर भन्छु। यो दुईटा सिक्यो भने चाहिँ काफी छ आजको दिनमा। यो दुईटाले नै मार्केटलाई हल्लाउन सक्छ, मार्केटलाई धान्न सक्छ, तपाईँलाई एउटा मजबुत प्रोग्रामर बनाउन सक्छ। र यति दुईटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईँले कुनै एउटा सिक्नुभयो भने पनि त्यो चाहिँ एकदमै राम्रो हो। अनि अर्को कुरा, प्रोग्रामिङ सिक्दाखेरि कन्फ्युज हुनु हुँदैन, तपाईँ एकदमै क्लियर हुनुपर्छ, एक एक कुरा क्लियर हुनुपर्छ। तपाईँ क्लियर तब हुनुहुन्छ जब तपाईँले कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजलाई राम्रोसँग सिक्न सक्नुहुन्छ। एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजलाई राम्रोसँग सिक्नुभयो भने अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजको पनि धेरै कुराहरू सेम नै हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले त्यो कुरा बुझ्नुहुन्छ। र एउटा गर्ने, बिचमा अर्को गर्ने, बिचमा फेरि अर्को गर्ने, त्यो गर्नुभयो भने केही पनि सिक्नु हुँदैन, तपाईँलाई समस्या हुन्छ, तनाव हुन्छ। त्यही कारणले गर्दाखेरि यस्तो काम चाहिँ कहिले पनि नगर्नु होला। एकदमै क्लियर भएर आफ्नो दिमागलाई एकदम क्लियर राखेर गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र फेरि पनि तपाईँको फेभरेट प्रोग्रामिङ ल्याङ्ग्वेजलाई तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र टेक्नोलोजीमा यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। भिडियो आफ्नो साथीहरूलाई भर्खरै सेयर गर्नुहोला। धन्यवाद।